तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हजुरको नाम?
मेरो नाम जेके शाह हो, जीवन किशोर शाह हो। मेरो जन्मस्थल हो सिराहा गोलबजार हो र पढाइ हाम्रो लेभल चाहिँ काठमाडौँमा भयो हैन। मेरो बालबच्चाहरू पनि काठमाडौँमै, आमाबाबु पनि काठमाडौँमै र अहिले म आफ्नो एउटा सानो झोपडी बनाएर, झानो ठाउँ बनाएर सिराहाको गोलबजारमा मैले सन्त महन्तहरू साधुहरूको लागि मैले बस्ने एउटा अनुकूल पनि व्यवस्था मिलाएको छु। र खास गरिकन पहिले म पहिला गायत्री परिवारबाट म सञ्चालित थिएँ, त्यहाँबाट जुरेको थिएँ। त्यसपछि मैले रामपालजी महाराजमा पनि धेरै अनुभव पाएँ, धेरै वर्ष बिताएँ। त्यसपछि कबीर मूल यान सेवा समाज नेपालमा म आबद्ध भएँ, होइन, अध्यक्ष भएँ। अहिले म यसो सनातनको सिस्टमको दौरामा इन्डियाको विभिन्न प्रान्तमा, विभिन्न ठाउँमा, विभिन्न जल्दो बल्दो सांस्कृतिक कुराहरूलाई बुझ्दाखेरि हामी एकपल्ट 3 महिना अगाडि दामाखेडामा आइपुग्यौँ। दामाखेडामा आउँदाखेरि मलाई के अवगत भयो भने यो धनी धर्मदासबाट सञ्चालित एउटा सच्चा पन्थ, सच्चा मार्ग हो भनेर मलाई त्यो बेलामा एहसास भयो। र मैले त्यो बेलामा नै आफ्नो आत्माले स्वेच्छाले मैले मनोचिन्तन गरेँ कि आउने समयमा, निकट समयमा मैले जुन गुरु जुन हाम्रो उदयमुनि नाम साहब हुन्छ उहाँबाट म नामदान प्राप्त गर्छु भनेर आशा लिएर मैले यहाँ घर फर्केको थिएँ। अहिले त्यही आशा पुरा गर्नको लागि म फेरि आएको छु। दोस्रो मुद्दा के छ भने सत्य भन्नुपर्दाखेरि सत्य त हाम्रो सनातन हो, आदि अनादि नै सत्य हो। त्यो भनेको हाम्रो कबीर साहब हो। त कबीर साहबले सतयुगमा सतसुकृत नामले आउनुभयो, त्रेतामा मुनि ऋषि नामले आउनुभयो, द्वापरमा करुणामय नामले आउनुभयो, कलियुगमा सतकबीर परमेश्वर नामले आउनुभयो र काशीको लहरतारामा आउनुभयो। प्रभुले शरीर छोड्ने क्रममा मगरबाट शरीर छोड्नुभयो, जो अहिले पनि समाधि छ। त्यो बेलामा कबीर साहबले लगभग लगभग 33 अरब ज्ञान दिनुभएको थियो जनवर्गमा, जनक्षेत्रमा र संसारभरिमा पुरा 33 अरब ज्ञान भन्नुभएको थियो। 33 अरब कबीर साहबले भन्नु, 33 अरब ज्ञान भएका सार न्याय राखा। त्यो बेलामा काशीका राजा वीर सिंह बघेला र मगहरका राजा बिजली खान पठान थियो। त्यो हिन्दूले चाहन्थ्यो कबीर साहबको शरीरलाई म जलाउँछु, मुस्लिम चाहन्थ्यो म दफनाउँछु। तर एक आपसमा जुझ्ने क्रम भयो, लड्ने क्रम भयो, झगडा गर्ने क्रम भयो। 60,000 सैनिकको मौजुदमा कबीर साहबले मगहर शरीर छोड्दाखेरि दुवै आम जनताहरूलाई राखेर भन्नुभयो, तिमीहरू एक आपसमा लडाइँ झगडा नगर, हिन्दू मुस्लिम सिख इसाई माथिमा बनेर आएको होइन, सबै एउटै मालिकको बच्चा हो, तिमीहरू किन लड झगडा गर्छौ, मेरो शरीरबाट जुन पाउँछौ त्यो तिमीहरू बाँड्नु। र शरीर जब उहाँलाई त्यो गर्नुभयो, निछावर गर्नुभयो, कबीर साहबले चादर ओढाउनु भयो, आकाशवाणी भयो, म जहाँको छु आदि अन्त ठाउँमा म जाँदैछु, तिमीहरू एक आपसमा झगडा नगर्ने, जो मिल्छ त्यो पाउने। त्यो दुईटा फुल कबीर साहबको भयो, जुन फुल एउटा त्यो मस्जिद छ, एउटा मन्दिर छ, आदि फुल काशीमा पनि गयो। त्यो किसिमले अहिले शालिग बनेको छ। र कबीर साहब भनेको सत्य बिन्दु हो। कबीर साहबको जति पनि सन्त महन्त साधुले अहिले सन्यासी मण्डलले जुन अहिले सबै कुरा गर्छ, भागवतदेखि लिएर सबै पुराणहरू पढ्छ, कबीर साहबको बाणी पहिल्यै आउँछ। कबीर साहबले अगाडि सर्नु भएन, कबीर साहबले पछि गएर महानतम कुरा गर्नुभयो, मान बढाइमा पर्नु भएन। कबीर साहबले ठ्याक्कै सबै दर्शाउनु भयो, तर पछि छिपेर बस्नुभयो, महानता बस्ने कुरा गर्नु भएन। धरतीमा आउँदाखेरि परमात्माले सबैलाई दाई बाई भाउजू दिदी बहिनी आमा बुवा प्रेम नै परमेश्वर हो भनेर सौगात सिकाउनु भयो। जसरी रामले त्रेतामा आउँदाखेरि सत्य के हो, धर्म के हो, मर्यादा के हो, परिपालन के हो, त्यो बुझाउनको लागि आउनुभएको थियो। द्वापरमा कृष्णले करुणा के हो, प्रेम के हो, पुरुषार्थ के हो, बल के हो, म को छु भनेर चिन्नको लागि गीतामा उपदेश पनि दिनुभएको छ। र त्यसैले शास्त्रमा दिनुभएको छ टिपोटमा कि राम जो किया कृष्ण जो कहा, दोही करे तो मनुष्य महान हो सकते हैं। त हामी गर्दैनौँ।
सुन्नुहोस् न, खास गरी तपाईँ वंशगतिमा है आउनु खोज्नुको कारण के हो?
खास गरिकन वंशगतिमा आउनुको मुख्य अर्थ के हो भने यहाँबाट गुरु परम्परा प्रणाली अनुसार जुन सही ज्ञान, सही तत्त्व, सही विषय कबीर साहबले धनी धर्मदासलाई भन्नुभएको थियो 42 वंशको बारेमा, अटल वंशको बारेमा, त्योमा हामीले बल्ल पछि थाहा पाउँदाखेरि
पहिला चाहिँ कतिवटा त त्यति बेला तपाईँलाई यहाँ वंशगति छ यस्तो थाहा थिएन, किन थाहा भएन होला?
मा थाहा थिएन।
किन हामी त्यति अवगतमा हामी अध्ययन गरेको थिएनौँ, दामाखेडाको बारेमा हामी अध्ययन गरेको थिएनौँ।
हजुर, कसरी चाहिँ दामाखेडाको बारेमा अध्ययन गर्नुभयो? कसले दियो तपाईँलाई मौका?
हामीले केही दिन अगाडि हाम्रा मगहरका सन्तले उहाँले मलाई भन्नुभयो कि साहबजी एकपल्ट दामाखेडा जाउँ, त्यहाँ पनि बुझौँ सुनौँ। अनि हामी 4-5 जना हामी आएको थियौँ।
को को आउनुभएको थियो?
हामी मगहरका सन्त हाम्रो विश्वासजी हुनुहुन्छ, त्यसपछि यहाँ बलराम काशीका सन्त बलरामजी हुनुहुन्छ, अनि उहाँ हाम्रो मेधावलको सन्त चन्द्रिकाजी हुनुहुन्छ, त्यसपछि अरू 2 जना सन्त, उहाँको नाउँ मलाई थाहा भएन, 5 जना सन्त हामी आएको थियौँ।
अहिले एक्लै आउनुभएको छ?
अहिले एक्लै आएको मैले, अहिले एक्लै त होइन, हामी छपराका केही सन्त महन्तहरू छन्, उसको हामी सँगै 4-5 जना आएको।
अनि वंश तपाईँ सँगसँगै कतिजना चाहिँ वंशगतिमा आएर यसो सेवा गर्ने इच्छा जगाउनु भएको छ?
अहिले हामीसँग त म सिङ्गल छु र हामीसँग एउटा बाबाजी हुनुहुन्छ त्यही छपरातिरको, उहाँले पनि नाउँ लिने, छपरामा आउनु भएको छ।
हजुर हजुर। यसपालि तपाईँहरूको इच्छा पुरा हुन्छ? यो राज तिलकको समयमा आउनुभएको छ।
हामीलाई पूर्ण विश्वास छ कि इच्छा पुरा हुन्छ, किनभने यहाँ परमात्माको एकदम सत्यको बिन्दु र पन्थ हो। यहाँ परमात्मा यहीँबाट सबै कुरा धनी धर्मदासले दिनुभएको छ।
हजुर,
मलाई पूर्ण विवेकीको अंशले
हजुर त्यही त, यसपालि तपाईँहरूको इच्छा पूर्ण भएन भने त ह्याट त्यो वंशगतिमा त बस्नु हुँदैन भनेर सोच्नुहुन्न?
होइन, इच्छा पुरा हुनु नहुनु आफ्नोमा निर्भर छ। तपाईँले नाम लिएर, तपाईँले गुरु महिमा गरेर त्यसको अर्थ सरोकार हुँदैन।
हजुर,
त्यो गुरुको वचनमा डट्नुपर्छ, गुरुको महिमाबारे बुझ्नुपर्छ, गुरुको ट्र्याकहरू बुझ्नुपर्छ, गुरुको मिसन बुझ्नुपर्छ। हामीले कामी, क्रोधी, लोभी, लालचीबाट कहिले भक्ति हुँदैन। हामी त्यो शर्तबाट आएको होइन, हामी मुक्ति भन्ने पन्थबाट आएको। हामीले मुक्ति चाहिन्छ, मुक्तिको यहाँ बल हो, मुक्तिको फोर्स हो, मुक्तिको आधार हो, मुक्तिको चेष्टा हो भने हामी आएको। हामीले यहाँ धन सम्पत्ति लोभले आएको होइन, हामी कुनै कसै लोभ प्रलोभनमा आएको होइन, कुनै पदको लागि आएको होइन, हामी त मुक्तिको लागि आएको हो, दास र दासताको भावले आएको हो। हामीलाई त पूर्ण विश्वास हुन्छ, किनभने सत्पुरुष कबीर साहब हाम्रो भित्रै विराजमान हुनुहुन्छ। स्वयं प्रकाश मुनि साहबले भन्नुभएको छ, मेरो हृदय मण्डलका शरीर, मेरो हृदय मण्डलमा वास गर्नुहुने परमपिता परमात्मा सत्पुरुष कबीर साहब, बन्दीश्वर कबीर साहब साष्टाङ्ग दण्डवत गर्नुहुन्छ।
मुख्य कारण चाहिँ किन वंशगतिमा आउनुको कारण सोचिबक्नु?
मुख्य कारण त त्यही यहाँबाट परम्परा गद्दी हो।
हजुर,
कबीर साहबले वरदान दिनुभएको छ। कबीर साहबले उहाँले वरदान दिनुभएको धनी धर्मदासलाई 42 वर्षसम्म यो पन्थ चल्छ भनेर, यो गद्दी चल्छ भनेर, त्यो विषयवस्तुको लिएर हामी आएको हो।
अन्य पनि छ नि गद्दी, त्यो चल्दैन
अन्य छ तर द्वादश पन्थ छ, तर गल्ती गद्दी हो, गलत ठाउँ हो, गलत परम्परा हो, गलत अनुकूल हो।
होला? त्यसको प्रमाण दिनु सक्नुहुन्छ तपाईँले?
यसको प्रमाण हामी अब बिस्तारै अब पुस्तकहरू पढ्दैछौँ, धेरै कुरा हामी बुझिसक्यौँ, धेरै कुरा बुझिसक्यौँ। अहिले मिसालको रूपमा हामीले अहिले करिब 10-15 लाख मान्छे भण्डारामा आएको थियो, 20 लाख मान्छे, सबैको खाने व्यवस्था, रहने व्यवस्था, सुलभ व्यवस्था यहाँ परमात्मा सिवा अरूले गर्न सक्दैन।
अरूमा हुँदैन नि,
अरूमा हुन्छ, तर अरूमा के हुन्छ, पैसाको खाडल छ, पैसाको छ, तर यहाँ छ, यहाँ मैले हेरिनँ।
यहाँ छैन, यहाँ छैन,
खानको बस्नको लागि यो त उत्तम व्यवस्था मिलाएको छ, सबै कुरा छ। परमात्माले भेट्न पनि कोही निकाह छैन, कोही त्यस्तो छैन, कोही फोर्सको कुरा छैन, कोही त्यस्तो छैन। र एउटा कुरा सबभन्दा ठुला कुरा मलाई के लाग्यो भने बन्दीश्वर कबीर साहबको फोटोको अगाडि प्रकाश मुनि साहबले यहाँ बस्नु भएको छैन, उदित मुनि साहब बस्नु भएको छैन। अरू सन्त कहाँ जानुभयो भने सँगै फोटो राख्नुहुन्छ, सँगै गर्नुहुन्छ। जस्तो कबीर साहबको रूप बनाएर रामपालले बस्नु भएको छ। कति सन्त महात्मा यस्तो ठाउँ मैले हेरेको, तर यहाँ त्यस्तो छैन। यहाँ स्वयं कबीर परमात्माले अगाडि राखेको छ। त्यो कुरा मलाई सबभन्दा ठुलो मन पर्यो। स्वयं कबीर परमात्माले यहाँ राखेको छ र आफूले भक्ति गर्ने हो, परमात्माको नाउँ चिन्तन गर्ने, मनन गर्ने हो,
त्यसै कारण आउनुहुँदैछ।
त्यसैको लागि आएको। र दोस्रो बिन्दु, आरतीको क्रममा पहिलो आरती सतयुगमा खेमसरी माता मथुरामा उतार्नुभयो। दोस्रो आरती लङ्कामा जब प्रभु कबीर साहब पधार्नुभयो त्यो बेलामा मन्दोदरी माताले आरती उतार्नुभयो। तेस्रो आरती इन्दुमती माताले फेरि उतार्नुभयो। चौथो आरती आमिनी माताले उतार्नु माधवगढमा। त्यही कुराले मलाई झलक्क याद दिलायो कि चौथो आरती उतारेको खण्डमा यहाँ त सत्य पन्थ हो, मूल त जरो हामीले पाइहाल्यौँ नि, सतयुगमा, त्रेतामा, द्वापरमा, कलीमा। अब योभन्दा डिटेल प्रमाण मैले के दिने?
त्यही भन्न चाहन्छु। ठिकै छ, वंशगतिमा अरूलाई पनि आउनुपर्छ भनेर कसरी तपाईँ भन्नु चाहनुहुन्छ?
अब मैले यहाँबाट जुडिसकेपछि मैले सत्य पन्थ हो, सत्य सनातनको एउटा झन्डा त्यहाँ पनि एउटा छ, कबीर साहबको मूल पोइन्टहरू यहाँ छ र खास गरिकन जीवदया र आत्मपूजा कबीर साहबको नारा थियो। त्यो कुरालाई आत्मसात गर्दै हाम्रो उदित मुनि साहबले अहिले अगाडि सार्नु भएको छ र केडी मिसनलाई पनि अँगाल्नु भएको छ। केडी मिसन पनि धनी धनबादको नाउँ छ, परमात्माको नाउँ छ, मिसनको सञ्चालन गर्नुभएको छ। जीवदया आत्मपूजा नै ठुलो आधार हो। कबीर साहबको नारा नै थियो जीवदया आत्मपूजा। हामी जति पनि चिटीदेखि हात्तीसम्म जीव छ सबैलाई दया गर्नुपर्छ, माया गर्नुपर्छ, सबैमा त्यही परमात्माको वास छ, हामीले त्यो सम्झिनुपर्छ। यहाँ त्यो कुरा मैले हेरियो र विशेष गरिकन कुम्भमा पनि योभन्दा अघिल्लो कुम्भमा जुन प्रकाश मुनि साहबले जानुभएको थियो, धेरै कुरा चर्चा गर्नुभएको छ सनातनको बारेमा, गङ्गा यमुना सरस्वतीको बारेमा। त्यो कुरा पनि हामीले पढ्न पायौँ, बुझ्न पायौँ। एकदम सनातन सम्बन्धी ए टु जेड मिलेको छ। सनातनको मूल जरो यही हो। अहिले उदित मुनि साहबले विभिन्न पन्थका, विभिन्न मतका विभिन्न ठाउँमा जानुभयो, किन उहाँले पोख्नु भएको छ? हामी किन गएको? किनभने तपाईँहरूले सोच्नु भएको होला यत्रो वंशगति आएको ठाउँ ठाउँमा पुगिरहेछ किन? त सबै हामी एकै हौँ, अन्यन्त्र हामी छरिएर बसेको हो। त्यसलाई एकजुट, एक ढिका, एक गर्नको लागि हामी ठाउँ ठाउँमा गइरहेछौँ र सनातनलाई बलियो बनाउनको लागि हामी गइरहेछौँ। त्यो कुरा उदित मुनि साहबले पनि पोख्नु भएको छ।
हुन्छ साहेब, एकदम।
साहेब बन्दगी साहेब, सबै सन्तोमा महन्तोमा है हाम्रो सङ्गतमा साहेब बन्दगी साहेब।